नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
राजनीतिक वृत्तमा सहमतिका कुरा पुनः सुरु भएको छ। दलहरुबीच विमति बढिरहेकै बेला नेताहरू सहमतिको सन्देश दिन खोज्दैछन्। यद्यपि विश्वास गर्ने आधार भने तयार भएको छैन।
मुलुकको समृद्धिका लागि सहकार्यमा जोड दिनु नराम्रो होइन, तर सहमतिका आधार कसरी तयार हुन्छ प्रश्न यही हो। दलका नेताहरूको भाषणमा मात्र गर्ने सहमतिको कुराले औपचारिक रूप कसरी लिन्छ, यसमा गम्भीर हुन जरुरी छ। हो, मुलुकको कायापलटका लागि दलीय विमती भन्दा सहमति नै उत्तम हुन्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। मुलुकको विकासका लागि दलीय सहमतिको चर्चा, सत्तारुढ र प्रतिपक्ष बीच कार्यगत एकता हुनेमा आशंका।
संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौं, हामीले मिलेर नै निर्वाचन गर्यौं।
नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको 104औं जन्म जयन्ती संघर्ष र इमान्दारिताका पर्यायको रूपमा स्मरण।
प्रदेश नम्बर 3 का मन्त्रालयमा इन्धन अनियमितता, प्रत्येक मन्त्रालयबाट 24,000 देखि 82,000 रुपैयाँसम्म हिनामिना।
आन्तरिक मामिला मन्त्रालयको 1,62,819 छ। भूमि व्यवस्था मन्त्रालयको चाहिँ।
अघिल्लो वर्षको तुलनामा यो तिहारमा 60 मेगावाट विद्युत कम खपत। लक्ष्मी पूजाको दिन सबैभन्दा धेरै 1105 मेगावाट माग।
है 1096मा आयो र काठमाडौँ उपत्यकाको लोड चाहिँ त्यो दिन 261 मेगावाट।
ओलम्पिकका लागि एसियाली छनौट अन्तर्गत नेपाली महिला फुटबल टोली म्यानमारसँग खेल्दै सुखद नतिजा निस्कनेमा प्रशिक्षक खड्का विश्वस्त।
र साउदीका पत्रकार जमाल खसोगीको हत्यासँग सम्बन्धित टेप टर्कीले अमेरिका र बेलायतलाई बुझायो, हत्यारा छिट्टै पत्ता लाग्ने विश्वास।
हामी निरन्तर न्युजमा छौं। 2062-63 सालको जनआन्दोलनपछि नेपाली राजनीतिमा सहमतिको निकै चर्चा हुन्थ्यो। सहमति सहकार्य नै दलहरूको मूल मन्त्र पनि बनेको थियो। यद्यपि संविधान बनाउने ताकासम्म दलहरूबीच विमति कायमै रहे। नेपाली कंग्रेस, कम्युनिस्ट तथा अन्य दलबीचको सहकार्यको उतार चढाव रह्यो नै। अहिले पुनः दलबीच सहमतिको चर्चा सुरु भएको छ। एक रिपोर्ट।
संविधान जारी भएपछिको निर्वाचनले नेपाल कम्युनिस्ट पार्टीलाई सुविधाजनक बहुमत दिएको छ। सत्तारूढ र प्रतिपक्षी दल केही समय निकै आरोप प्रत्यारोपमा उत्रिए। सत्तारूढ दल आलोचनाको घेरामा छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल पनि आन्तरिक किचलोमा छ। राजनैतिक धर्मका नाममा प्रमुख प्रतिपक्षी दलले बेला बेला आलोचना गर्ने गरेको छ, तर ठोस मुद्दामा अल्मलिएको कांग्रेस वास्तविक प्रतिपक्षीको भूमिकाबाट टाढा देखिएको छ। राजनीतिक उतार चढावका बीचमा गत साता मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक सहमतिको प्रस्ताव राखे। मुलुकको विकास र समृद्धिमा दलीय सहमति कायम राखौं भन्ने उनको प्रस्ताव थियो। त्यो पनि नेपाली कांग्रेसले आयोजना गरेको चियापान समारोहमा।
राजनीतिक दलहरूको बीचमा, बुद्धिजीवी नागरिकहरूको बीचमा एकता नभइकन राजनीतिक स्थिरता र विकास, जनताको भावना र आवश्यकता परिपूर्ति हुने गरेको छैन। हामीले मिलेरै शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्यायौँ। भलै केही काम अझै बाँकी छ त्यसलाई समापन गर्न। हामीले मिलेर नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, हामीले मिलेर नै निर्वाचन गर्यौँ र अब हामीले मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु छ।
दाहालको यही भनाइपछि नेताहरू पुनः सलबलाउन थालेका छन्। दलहरू निजी स्वार्थमा एक हुने र स्वार्थ नमिल्दा आरोप प्रत्यारोपमा उत्रने गरेको आलोचना जनतामा कायमै छ। गणेशमान जन्म जयन्तीको एक कार्यक्रममा कांग्रेस नेता प्रकाशमान सिंहले पनि सहमति र सहकार्यको प्रस्ताव अघि सारेका छन्। उनले समृद्धिका लागि कम्युनिस्ट कांग्रेसबीच कार्यगत एकताकै प्रस्ताव गरे।
गणेशमानजीले जसरी यो 46 सालको जनआन्दोलन सफलताको चुरोमा चाहिँ पुर्याउनुको लागि जुन उहाँले चाहिँ अब अपनाउनु भएको जुन यो चाहिँ सिद्धान्त छ, अहिले पनि नेपालको यो चाहिँ जुन अचिभमेन्ट, जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्नुको लागि काङ्ग्रेस कम्युनिस्ट सबै यो चाहिँ राजनीतिक शक्ति र दलहरूमा कार्यगत एकतामा यसलाई चाहिँ अगाडि बढाउने प्रण त हामीले चाहिँ आजको दिनमा त गरौँ न।
हुन त यी दुई नेताका व्यक्तिगत धारणा हुन्। उनीहरूले कार्यक्रममा प्रकृति हेरेरै आफ्ना मन्तव्य सहमतिमा केन्द्रित गरेका होलान्। दलीय औपचारिक निर्णयका लागि यी दुई दलका नेताको प्रस्ताव उनीहरूले नै कसरी अघि लैजान्छन् त्यो भने हेर्न बाँकी छ।
नेताहरूले सरकारले लिएको विकास र समृद्धिको सपना पूरा गर्न राजनैतिक सहमति र एकताको प्रस्ताव गर्न थालेका छन्। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पछि अर्का नेता सुभाष नेमाङले सबै राजनैतिक दलहरूलाई एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभएको छ। नेकपा संसदीय दलका उपनेता समेत रहेका नेमाङले मुलुकलाई अघि बढाउन अझै पनि दलहरू एकै ठाउँमा उभिनुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो। उहाँले हिमाल, पहाड र मधेसका जनतालाई अझै एकताबद्ध बनाएर अघि बढ्नुपर्ने आवश्यकता पनि औँलाउनु भएको छ। उहाँको यही भनाई आजको बाइट अफ।
अहिले पनि ढुक्क हुने, निश्चिन्त हुने अवस्था छैन। त्यसैले गणेश मानजीलाई सम्झँदै म भन्छु, यी दलहरू एक ठाउँमा अहिले पनि उभिनुपर्छ। तराई मधेसदेखि हिमालसम्मका जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ठाउँमा उभिनुपर्छ। हामीले सबै दलहरूको घेराभन्दा माथि उठेर एकताबद्ध भइराख्नुपर्ने अवस्था कतिपय प्रसङ्गमा अहिले पनि जिउका त्यौँ विद्यमान छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली राजनैतिक परिवर्तनमा केही नाम कहिल्यै छुट्न सक्दैनन्। तिनैमध्ये गणेशमान सिंह एक हुन्। प्रजातान्त्रिक आन्दोलनका अगुवा सिंहले राणाकालीन समयदेखि पहिलो जनआन्दोलनसम्मका विद्रोहमा आफ्नो जीवनको अमूल्य समय बिताए। काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मिएका सिंह नेपाली राजनीतिका लौह पुरुष मानिन्छन्। एक रिपोर्ट।
विक्रम सम्वत 1972 कार्तिक 24 गते गणेशमान सिंहको जन्म भएको हो। 25 वर्षको उमेरमा विक्रम सम्वत 1997 सालमा पहिलो राजनीतिक दल प्रजा परिषदबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका सिंहले तत्कालीन निरङ्कुश राणा शासन हटाउन आफूलाई सङ्घर्षमा होमे। नेपाल प्रजा परिषदको सदस्य भएको एक महिनाभित्रैमा गणेशमानको मंगलादेवीसँग विवाह भयो। त्यसको 3-4 महिनापछि राणा विरोधी गतिविधिमा सक्रिय भएका कारण उनलाई सर्वस्वसहित आजीवन कारावासको सजाय तोकिएको थियो। यसरी जेल परेका गणेशमानले 4 वर्ष त्यहीँ बिताए। विक्रम सम्वत 2001 सालको असार 7 गते 12 फिट अग्लो भद्रगोल जेलको पर्खाल नागेर उनी भाग्न सफल भए। त्यस कार्यबाट गणेशमानले वीरको प्रख्याति कमाए। जेल तोडेर भागेका सिंह भारतमा रहेका अर्का नेता बीपी कोइरालासँग निकट बने। विक्रम सम्वत 2003 सालमा नेपाली कांग्रेस स्थापना गर्न गणेशमानको भूमिका महत्त्वपूर्ण रह्यो। 2007 सालमा क्रान्तिका एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरेका थिए। पहिलो जननिर्वाचित सरकारमा वरिष्ठ मन्त्री रहेका गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर कारावास भोगे। त्यसपछि पुनः प्रवासमा राजनीतिक संगठन विस्तार गरी 2033 सालमा बीपीसँगै राष्ट्रिय मेलमिलापको नारा लिएर स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध सक्रिय भइरहे। बीपीको निधनपछि कांग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2042 सालको सत्याग्रह आन्दोलन आरम्भ गरेका थिए। विक्रम सम्वत 2046 सालमा कम्युनिस्टसँग मिलेर उनकै नेतृत्वमा जनआन्दोलन सफल भयो र नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो। उनलाई त्यस ताकादेखि नै जनआन्दोलनका सर्वोच्च कमान्डर मानिन्छ। 2046 साल चैत्र 27 गते काठमाडौँको टुँडीखेलमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गर्ने सिंहलाई फादर अफ डेमोक्रेसीको रूपमा सम्मानित गरिएको थियो। जनआन्दोलन पछिको अन्तरिम सरकारको प्रधानमन्त्री पद लिन तत्कालीन राजा वीरेन्द्रको आग्रह उनले अस्वीकार गरे। 2049 सालमा नेपाली कांग्रेसको झापा जिल्लाको कलबलगुडीमा सम्पन्न 8औं महाधिवेशनमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग उनको मतभेद हुन पुग्यो। 2051 साल भदौमा उनले नेपाली कांग्रेस छाडे, तर कांग्रेसले उनलाई कहिल्यै छाडेन। प्रजातन्त्रको संरक्षणका निम्ति जनजागरण अभियानको नेतृत्वकर्ता सिंहलाई 2051 सालमा नेपाली कांग्रेसको पोखरा महाधिवेशनको बैठकमा पार्टीको सर्वोच्च नेता कायमै रहेको घोषणा गरियो। उनको निधन 82 वर्षको उमेरमा 2054 साल असोज 2 गते भयो। सरकारले 3 दिनसम्म राष्ट्रिय शोक मनाउने निर्णय गर्यो। कुनै सरकारी पदमा नरहेका उनको सम्मानमा पहिलो पटक राष्ट्रिय शोक मनाउने घोषणा गरिएको थियो।
यस वर्षको तिहारमा सोचे भन्दा कम विद्युत खपत भएको छ। अघिल्ला 2 वर्षको तिहारको तुलनामा यस वर्ष कम विद्युत खपत भएको हो। नागरिकमा चेतना बढ्दै जानु र कम खपत हुने लेड बल्बको प्रयोग बढ्नु नै प्रमुख कारण रहेको छ। अघिल्लो वर्षको तुलनामा 60 मेगावाट विद्युत कम खपत भएको छ। एक रिपोर्ट।
यस वर्ष नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको भन्दा झन्डै 145 मेगावाट विद्युत कम खपत भएको छ। अघिल्लो वर्षको तिहारमा 1165 मेगावाट विद्युत खपत भएको थियो भने यस वर्षको लक्ष्मी पूजाका दिन 1105 मेगावाट मात्रै विद्युत खपत भएको थियो। 18 घण्टासम्मको लोडसेडिङ बेहोरेका नेपालीले यस वर्ष समस्या भोग्नु परेन। यस पटकको तिहारमा कुल 1250 मेगावाट विद्युत खपत हुने प्रक्षेपण विद्युत प्राधिकरणले गरेको थियो। आन्तरिक तयारी सबै पूरा गरेर बसेको प्राधिकरणले प्रक्षेपण गरेको भन्दा 60 मेगावाट विद्युत कम खपत भएको छ। गत वर्ष 1165 मेगावाट विद्युत खपत भएको थियो। लक्ष्मी पूजाको दिन बुधबार विद्युतको उच्च माग 1105 मेगावाट रहेको प्राधिकरणले जनाएको छ। तिहारको 4 दिनमा मुलुकभरको विद्युत खपत 20 गते कुकुर तिहार 1190 मेगावाट, 21 गते लक्ष्मी पूजा 1105 मेगावाट, 22 गते गोवर्धन पूजा 1096 मेगावाट, 23 गते भाइटिका 1011 मेगावाट। काठमाडौँ उपत्यकाको विद्युत खपत 21 गते 290 मेगावाट, 22 गते 261 मेगावाट, 23 गते 239 मेगावाट।
लक्ष्मी पूजाको दिन चाहिँ हाम्रो 1105 मेगावाट पिक आयो है। र अनि त्यो दिन काठमाडौँ उपत्यकाको लोड चाहिँ 290 मेगावाटमा हामी सीमित भयो होइन। र अनि त्यसको लक्ष्मी पूजाको दोस्रो दिन चाहिँ फेरि हाम्रो लोड घट्यो पिक है, 1096मा आयो र काठमाडौँ उपत्यकाको लोड चाहिँ त्यो दिन 261 मेगावाटमा आयो। र लक्ष्मी पूजा थर्ड डेमा चाहिँ फेरि भाइटिकाको दिन चाहिँ आएर हाम्रो 1011मा आयो है। र काठमाडौँ उपत्यकाको लोड चाहिँ 239 मेगावाटमा सीमित भयो।
देशभर लक्ष्मी पूजा सुरु भएपछि साँझ 5 बजे सबैभन्दा बढी विद्युत खपत भएको थियो। यो उच्च माग गत वर्षको भन्दा निकै कम हो। यो वर्ष तिहार ढिलो परेका कारण लक्ष्मी पूजाको विद्युत खपत कम भएको प्राधिकरणले जनाएको छ। 1350 मेगावाटसम्मको उच्च माग व्यवस्थापनको तयारीमा बसेको प्राधिकरणले आफ्नो 439 मेगावाट, निजी क्षेत्रको 341 मेगावाट र भारतबाट 325 मेगावाट विद्युत आयात गरेर तयारी अवस्थामा थियो।
कुलेखानी पिकमा चल्यो, एकछिन चल्यो, तर धेरै बेर हामीले चलाउनु परेन। त्यो हुँदाखेरि हाम्रा कुनै पनि थर्मल कुलेखानी 1 र 2बाट जम्मा गरिकन 92 मेगावाट हो पिकमा हामीले चलाएको, त्यो भेरी सर्ट पिरियड र त्यसपछि हामीले धेरै चलाउनु परेन। र मल्टिफ्युल भन्नुभयो, मल्टिफ्युल त चल्दैन, इभन हेटौडा डिजेल पनि हामीले चलाएनौँ र हामीलाई त्यो आवश्यकै परेन।
प्राधिकरणले देशभरको वितरण प्रणाली सुधार गर्न सब स्टेसनको मर्मत तथा स्तरोन्नति गरेकाले पनि लोड व्यवस्थापन सहज देखिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। प्रदेश नम्बर 3 का प्रत्येक मन्त्रालयले इन्धनमा हिनामिना गरेको पाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7वटा मन्त्रालयको इन्धन खर्चमा घोटाला भएको प्रष्ट देखिएको छ। साउनदेखि असोज मसान्तसम्म प्रत्येक मन्त्रालयबाट 24,000 रुपैयाँदेखि 82,000 रुपैयाँसम्म इन्धनमा हिनामिना भएको भेटिएको छ। एक रिपोर्ट।
प्रदेश नम्बर 3 मा इन्धन खर्चको मापदण्ड पूरा नभएको भेटिएको छ। सरकारले बनाएको मापदण्डमा प्रत्येक मन्त्रीका लागि मासिक 125 लिटर इन्धन र सचिवका लागि सम्बन्धित मन्त्रालयले नै खर्च गर्ने गरी 70 लिटर इन्धन मासिक रूपमा दिइने उल्लेख छ। यो बाहेक थप इन्धनका लागि सवारी लगबुकमा सम्पूर्ण विवरण खुलाई प्रमाणित गरेपछि मात्र भुक्तानी दिने व्यवस्था छ।
प्रदेशसभाको लगायतका सबै मन्त्रालयहरूका सचिवहरूले प्रमुख सचिव कहाँबाट हामी भ्रमण आदेश स्वीकृति गर्ने भन्छौँ। त्यसमा हामीले प्रष्ट लेखेका हुन्छौँ, प्लेनमा जाने हो कि अथवा चाहिँ अरू पब्लिक भेहिकल युज गर्ने हो कि सरकारी भेहिकल युज गर्ने हो, त्यो छ, त्यसको चाहिँ स्वीकृत गरेको हुन्छ। त्यस स्वीकृतको आधारमा उहाँहरू जान पाउनुहुन्छ, यहाँ छोड्न पाउनुहुन्छ।
तर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय लगायत सबै मन्त्रालयमा अनियमितता भएको पाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय इन्धन बापत भुक्तानी मुख्यमन्त्री सहित पदाधिकारीका लागि 3,04,000 रुपैयाँ, कार्यालय प्रयोजनका लागि 3,28,777 रुपैयाँ। मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयले खर्चको विवरण समेत पारदर्शी बनाउन सकेको छैन। सम्पूर्ण विवरण उपलब्ध गराउन 15 दिनसम्म लाग्ने बताएको छ। आन्तरिक मामला तथा कानून मन्त्रालय इन्धन बापत भुक्तानी रकम, इन्धन खपत डिजल 657 लिटर, पेट्रोल 124 लिटर, इन्धन बापत भुक्तानी रकम मूल्यवृद्धि पछिको जम्मा मूल्य 79,907 रुपैयाँ, भुक्तानी रकम 1,62,000 रुपैयाँ, अनियमितता 82,093 रुपैयाँ।
मुख्यमन्त्री कार्यालयको चाहिँ पदाधिकारीको 3,04,000, कार्यालय प्रयोजनको लागि चाहिँ 3,28,777 छ। आन्तरिक मामिला मन्त्रालयको 1,62,819 छ। भूमि व्यवस्था मन्त्रालयको चाहिँ 1,02,228 गरेर पदाधिकारीलाई र 1,48,860 कार्यालय प्रयोजनको लागि भनेर मागिएको छ, खर्च भएको छ। अनि भौतिक पूर्वाधार मन्त्रालयको 1,62,955, उद्योग वन तथा पर्यटन मन्त्रालयको चाहिँ 1,71,735 र सामाजिक विकास मन्त्रालयको 2,03,778 खर्च भएको देखिन्छ। असोजमा शान्त छ।
यो मन्त्रालय अन्तर्गत इन्धनमा भएको खर्चको 82,093 रुपैयाँको हिसाब कतै देखिएको छैन। सवारी लगबुकमा समेत उल्लेख नभएको यो भुक्तानी रकम व्यक्तिगत प्रयोजन वा नक्कली बिल भरपाई भएको प्रष्ट भएको छ। भुक्तानीमा अनियमितता देखिएका मन्त्रालय र रकम: आर्थिक मामला तथा योजना मन्त्रालय 35,613 रुपैयाँ, भौतिक पूर्वाधार विकास मन्त्रालय 43,081 रुपैयाँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 63,503 रुपैयाँ, सामाजिक विकास मन्त्रालय 37,310 रुपैयाँ 30 पैसा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय 24,300 रुपैयाँ। संघ तथा प्रदेश सरकारले शून्य सहनशीलताको नारा दिएका बेला संघीय राजधानीसँग जोडिएको प्रदेश नम्बर 3 मा देखिएको यो अनियमितताले धेरै प्रश्न उठाएको छ। छानबिन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
नेपाली कंग्रेसका नेता गगन थापाले विजय कुमार गच्छेदारलाई उपसभापतिमा मनोनित गर्ने पार्टी नेतृत्वप्रति चर्को असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेता थापाले पार्टी सभापति देउवाको कार्यशैलीलाई अराजकताको संज्ञा पनि दिनुभयो। शनिबार काठमाडौँमा गणेशमान सिंह स्मृति भवनको उद्घाटनपछि उहाँले सभापति देउवाको कार्यशैली पार्टीका लागि खतरनाक हुने चेतावनी दिनुभएको छ। नेता थापाले विधान विपरीत जथाभावी नचल्न पनि पार्टी नेतृत्वलाई सचेत गराउनु भएको छ।
पार्टीभित्रको समस्या मिलाउने भनेको, समझदारी निर्माण गर्ने भनेको, म त एउटा कुरा भन्दै आएको छु, पार्टीभित्र समझदारी खोज्नुपर्छ, समझदारीको अधिकतम प्रयास गर्नुपर्छ। पार्टीभित्र सङ्घहरू बन्छ, लाइक हुन्छ, डिसलाइक हुन्छ, कहिले कता कहिले यता कहिले कसलाई घोचपेच हुन्छ, तलमाथि हुन्छ, तर समात्ने भनेको सर्वोपरिता भनेको पार्टीको विधानको रहनुपर्छ। पार्टीको विधानभित्र, विधानको सर्वोपरिताभित्रमा समझदारी खोज्यौँ भने, खोज्ने प्रयास गर्यो भने दुर्घटना पर्दैन।
उहाँले आगामी निर्वाचनमा पार्टीलाई विजय गराउन युवा पुस्तालाई पार्टीमा आकर्षित गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। कार्यक्रममा बोल्दै कंग्रेस नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवाले विधान विपरीतका गतिविधि गरिरहेको भन्दै त्यसलाई रोक्न पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध हुन आह्वान गर्नुभएको छ। नेपाली कंग्रेस काठमाडौँ जिल्ला कार्य समितिले बनाएको स्मृति भवन सर्वोच्च नेता गणेशमान सिंहको जन्म जयन्तीको अवसर पारेर उद्घाटन गरिएको हो।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। आसन्न ग्रीष्मकालीन ओलम्पिकका लागि एसियाली छनौटमा नेपाली महिला फुटबल टोलीले घरेलु टोली म्यानमार विरुद्ध प्रतिस्पर्धा गर्दैछ। एसियाली छनौटको प्रारम्भिक चरणको समूह सीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा बलियो मानिएको भारतलाई 1-1 गोलको बराबरीमा रोकेको थियो। याङ्गोन स्थित थुवुना रंगशालामा हुने नेपाल र म्यानमार बीचको खेल नेपाली समयअनुसार साँझ 5:15 बजेदेखि सुरु हुनेछ। आइतबारको खेलमा म्यानमारलाई पराजित गरे नेपाल दोस्रो चरणका लागि छनौट हुनेछ भने पराजित भएमा अन्तिम खेलमा बंगलादेशमाथि जित्नै पर्ने दबावमा हुनेछ। नेपाली टोलीका प्रशिक्षकमा खड्काले नेपालले म्यानमार विरुद्ध खेल्दा दबाव भए पनि नतिजा सन्तोषजनक निस्कनेमा विश्वस्त छन्। समूह सीमा म्यानमारले बंगलादेशमाथि 5-0 को जित निकाल्दै स्पष्ट 3 अङ्क जोडिसकेको छ। यसैगरी दोस्रो स्थानमा रहेको नेपालले पहिलो खेलमा भारतसँग 1-1 गोलको बराबरी खेल्दै 1 अङ्क जोडेको छ। नेपालले अन्तिम खेलमा मंगलबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यही समूहका भारत र बंगलादेश पनि आइतबार नै भिड्नेछन्। ओलम्पिकका लागि एसियाली छनौटमा 18 देशको सहभागिता छ। अब इन्टरनेसनल न्युज। टर्कीले अमेरिका, बेलायत, साउदी अरब लगायतका देशलाई पत्रकार जमाल खसोगीको हत्यासँग जोडिएको अडियो भिडियो टेप उपलब्ध गराएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले खसोगीको हत्या कसले गरेको भन्ने साउदीलाई जानकारी रहेको दोहोर्याएका छन्। साउदी शासकका आलोचक समेत रहेका पत्रकार खसोगीको इस्तानबुलस्थित साउदी वाणिज्य दूतावासमा 2 अक्टोबरमा हत्या भएको थियो। सुरुमा खसोगीको हत्या अस्वीकार गरेको साउदीले अहिले हत्या स्वीकार गरेको छ, तर यसमा शाही परिवारको संलग्नता भने नभएको दावी गर्दै आएको छ। खसोगी आफ्नो विवाहका लागि आवश्यक कागजात जुटाउन वाणिज्य दूतावास गएका थिए, तर उनी फर्किएर आएनन्। उनको हत्या कसरी भयो भन्ने प्रश्न भएको छैन। टर्कीका सञ्चार माध्यमहरूमा भने हत्या अघि आफूलाई दिएको यातनाबारे खसोगीले फोनमा बताएको अडियो आफूसँग रहेको दावी गरेका छन्। पछिल्लो साता भने टर्कीले वाणिज्य दूतावास प्रवेश गर्न साथ खसोगीको हत्या भएको र पूर्व योजना अनुसार नै यसले शव तत्काल जलाइएको दावी समेत गरेको छ। उनको शव अहिलेसम्म भेटिएको छैन। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स् पुनः एकपटक। मुलुकको विकासका लागि दलीय सहमतिको चर्चा, सत्तारूढ र प्रतिपक्षबीच कार्यगत एकता हुनेमा आशंका।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, हामीले मिलेर नै निर्वाचन गर्यौँ।
नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको 104औं जन्म जयन्ती संघर्ष र इमान्दारिताको पर्यायको रूपमा स्मरण।
प्रदेश नम्बर 3 का मन्त्रालयमा इन्धन अनियमितता, प्रत्येक मन्त्रालयबाट 24,000 देखि 82,000 रुपैयाँसम्म हिनामिना।
आन्तरिक मामिला मन्त्रालयको 1,62,819 छ। भूमि व्यवस्था मन्त्रालयको चाहिँ।
अघिल्लो वर्षको तुलनामा यो तिहारमा 60 मेगावाट विद्युत कम खपत। लक्ष्मी पूजाको दिन सबैभन्दा धेरै 1105 मेगावाट माग।
है 1096मा आयो र काठमाडौँ उपत्यकाको लोड चाहिँ त्यो दिन 261 मेगावाटमा आयो।
ओलम्पिकका लागि एसियाली छनौट अन्तर्गत नेपाली महिला फुटबल टोली म्यानमारसँग खेल्दै सुखद नतिजा निस्कनेमा प्रशिक्षक खड्का विश्वस्त।
र साउदी पत्रकार जमाल खासोगीको हत्यासँग सम्बन्धित टेप टर्कीले अमेरिका र बेलायतलाई बुझायो। हत्यारा छिट्टै पत्ता लाग्ने विश्वास। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनता संग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।